हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर साथीहरू, अझ भने तपाईहरुमाझ म माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी मार्कसिट कसरी बनाउन सकिन्छ यसको बारेमा सिक्नेछौँ। हजुर साथीहरू, यो भिडियो तपाईहरुलाई एकदम युजफुल हुन सक्छ यदि तपाईहरु टिचर हुनुहुन्छ अथवा तपाईहरु कुनै पनि कलेज अथवा स्कुलको तपाईहरुले मार्कसिट बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम युजफुल हुन सक्छ। हजुर साथीहरू, विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईहरुलाई म सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु र साथसाथमा राइट साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोला ताकि हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुमाझ अटोमेटिकली आइपुग्नेछ। हजुर साथीहरू, अब म विषयवस्तुतिर लाग्छु। तपाईहरुलाई म पहिला मैले यहाँ अलरेडी बनाएर राखेको डेमो देखाउँछु, त्यसपछि तपाईहरुलाई म यो कसरी हामीले क्रिएट गर्न सकिन्छ, कुन कुन फर्मुलाहरू युज गरेर हामीले यो सल्भ गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई देखाउनेछु है त। साथीहरू आउनुहोस् स्क्रिनतिर जाउँ हामी। साथीहरू, मैले यहाँ अलरेडी रोल नम्बर, त्यसपछि स्टुडेन्ट नेम, अनि यसपछि सब्जेक्ट लेखेको छु, नेपाली, सोसियल, म्याथदेखि लिएर तपाईँको होइन। अनि त्यसपछि तपाईँको मार्कसिट अलरेडी टाइपिङ गरिसकेको छु। हेर्नुहोस्, तपाईँको स्टुडेन्टले कति मार्कसिट ल्याएको छ त्यसलाई यहाँ तपाईँले नर्मल्ली मेनुअली टाइप गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ टोटल गरेको छु तपाईँको होइन, टोटल गरेको छु तपाईँको। त्यसपछि यो रिजल्ट तपाईँको हेर्नुहोस्, यहाँ रिजल्ट गरेको छु तपाईँको 32 भन्दा मुनि आएको चाहिँ फेल, 32 भन्दा माथि आएको चाहिँ पास भनेर। यदि कुनै पनि सब्जेक्टमा तपाईँको 32 भन्दा मुनि आएको छ भने तपाईँको फेल हुन्छ। तपाईँको एक्जाम्पल यहाँ फेल छ, हेर्नुहोस् यसमा 30 छ, त्यसैले यसले फेल देखायो, अटोमेटिकली फर्मुलाले फेल देखायो। तपाईँको हेर्नुहोस् यहाँ पनि तपाईँको यहाँ एउटा विषयमा तपाईँको 30 छ, हेर्नुहोस् यहाँ फेल देखायो, अरूकोमा सबैमा पास छ तपाईँको। त्यसपछि तपाईँको पर्सेन्टेज, मैले यहाँ पर्सेन्टेज निकालेको छु तपाईँ कति पर्सेन्ट ल्यायो भनेर। त्यसपछि ग्रेड छुट्याएको छु। अहिलेको तपाईँको सीमा तपाईँको ग्रेड छुट्याएको हुन्छ, त्यही अनुसारमा मैले ग्रेड छुट्याएको छु। तपाईँले देख्नुहुन्छ ए बी, तपाईँको बी सी, तपाईँको ए प्लस कसै पनि छैन। यदि तपाईँको सबैमा यहाँ 90 भन्दा माथि छ भने, 90 छ भने तपाईँको ए प्लस आउँछ। तपाईँको इक्जाम्पल मैले यहाँ चेन्ज गरेर देखाउँछु। यसलाई पनि 90 गराउँछु, तपाईँले यसलाई पनि 90 गराउँछु, यसलाई 95 गराउँछु, यसलाई 90 गराउँछु। ल हेर्नुहोस् 85 आयो हाम्रो, 1 ए प्लस आयो तपाईँको। हेर्नुहोस् 91% आइसक्यो हाम्रो यहाँ, 91% आउनु बित्तिकै ए प्लस आयो तपाईँको, अटोमेटिकली चेन्ज हुन्छ। यदि तपाईँले यसमा 0 गर्ने बित्तिकै हेर्नुहोस् बी प्लस आयो तपाईँको, फेल भएन, बी प्लस आयो। हेर्नुहोस् यसरी काम गर्दछ। यहाँ ऱ्याङ्क पनि मैले ऱ्याङ्क पनि छुट्याइदिएको छु कुन ऱ्याङ्कमा छ भनेर। हजुर साथीहरू आउनुहोस्, अब हामी यो फर्मुला कसरी युज गर्ने यसको बारेमा सिक्नेछौँ है त। मैले सिट टूमा गएँ, हेर्नुहोस् मैले यहाँ अलरेडी फर्मेट बनाएर राखिसकेको छु। तपाईँले पनि यसरी क्रिएट गर्नुहोला, तपाईँको कलेज अथवा स्कुल अथवा तपाईँको इन्स्टिच्युटहरूमा पनि तपाईँले यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब हामी पहिला तपाईँको सब टोटल गरेर देखाउँछु। यहाँ सब टोटलको लागि तपाईँको डाइरेक्टली यहाँबाट तपाईँले यसो गरेर तपाईँको यसरी सब टोटल गर्दा नि आउँछ तपाईँको। हेर्नुहोस् होइन, यसो गर्नुहोस्, त्यसपछि ड्रप डाउन गर्दा पनि हुन्छ। हेर्नुहोस् सब टोटल आउँछ। अथवा तपाईँले डाइरेक्टली यसलाई सेलेक्ट गरेर यो सबैलाई सेलेक्ट गरेर यो टोटलको कोलमसम्म सेलेक्ट गरेर तपाईँले सब टोटल अटो सम गरिदिनुहोस्। हेर्नुहोस् अटोमेटिकली आउँछ सबै ठाउँमा। अब हामी रिजल्टको फर्मुला निकाल्नेछौँ। यो अलिकति हाम्रो लाइट भयो। रिजल्टको फर्मुला निकाल्छु। रिजल्टको लागि तपाईँले equal to if open the bracket, त्यसपछि MIN minimum, फेरि ओपन the bracket गर्नुहोस्। तपाईँले यहाँबाट यो सब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, यहाँबाट जति छ सब्जेक्टलाई close the bracket, close the bracket, comma comma more than तपाईँको मोर देन इक्वल टु 32, तपाईँ कमा, त्यसपछि double closure open bracket pass double close closure bracket comma otherwise fail हैन, डबल क्लोजर ओपन फेरि गर्नुहोस्, fail 1 equal to if फेरि मिनिमम लेख्नुहोस्, मिनिमम तपाईँको ओपन the bracket against तपाईँको यहाँबाट यो सब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, यहाँबाट यहाँसम्म सब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, close the bracket more than equal to 32, more than equal to 32 आयो भने तपाईँको पास और कमा फेल, यदि 32 भन्दा मुनि आयो भने फेल हैन। दुईटा ब्राकेटले ओपन गरेको छु, ए सरी एउटा ब्राकेट ओपन छ हाम्रो, एउटा ब्राकेटले क्लोज गरिदिनु होला। यहाँ कमा हेर्नुहोस् हाम्रो रिजल्ट निस्क्यो, अटोमेटिकली रिजल्ट निस्क्यो। हेर्नुहोस् तपाईँले, यो पनि म एकदम लाइट भएछ, यसलाई अलिकति डार्क बनाउँछु। हेर्नुहोस् पास पास फाल दुईटा फेल छ होइन, दुईटा फेल देखाइरहेको छ। यसरी तपाईँले रिजल्ट निकाल्न सक्नुहुन्छ। त्यसपछि पर्सेन्टेजको लागि तपाईँले इक्वल टु यो टोटल गर्नुहोस्, टोटलले क्लिक गर्नुहोस्, टोटल डिभाइडेड बाई तपाईँको सब्जेक्ट कतिवटा छ त्यतिले डिभाइडेड गर्नुहोस्, पर्सेन्टेज अटोमेटिकली आउँछ। 1 2 3 4 5 6 7, हाम्रो 7 सब्जेक्ट छ, 7ले गरिदिनुहोस्, 85% आयो तपाईँको। यसको ड्रप डाउन गरिदिनुहोस्, सबैको पर्सेन्टेज अटोमेटिकली आयो। हेर्नुहोस् है तपाईँहरूले। त्यसपछि ग्रेड निकाल्नु पर्ने हुन्छ, तपाईँको ए आयो कि अहिलेको उसमा तपाईँको होइन A plus A, B plus B, C plus C यस्तो हुन्छ। ग्रेड निकाल्नको लागि हामी इफ फर्मुलाको युज गर्छौँ। इक्वल टु if हामी तपाईँको ग्रेड तपाईँको यो पर्सेन्टेजको हिसाबले निकाल्छु। क्लिक गरेँ यसलाई, यदि क्लिक गरेपछि तपाईँको more than equal to 90 comma open the double closure तपाईँको, त्यसपछि यो ए प्लस हुन्छ होइन, A plus close the तपाईँको डबल क्लोजर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि होइन, यहाँ अलिकति ज्याकजिक हुनसक्छ तपाईँको लामो भएर जाँदाखेरि, म यहीँ युज गर्छु तपाईँको कमा, त्यसपछि तपाईँको फेरि कमा if L6 हो हाम्रो होइन, त्यो L6 more than तपाईँको 80 कमा तपाईँको ए होइन, ए कमा इफ तपाईँको L6 फेरि पनि more than equal to 70 comma double closure B plus. हामी दस दस नम्बरको अन्तरमा हामीले ग्रेड दिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। If L6 more than equal to 60 comma तपाईँको B comma if open the bracket L6 more than equal to 50 comma open the double closure C plus comma if L6 चाहिँ हाम्रो यो पर्सेन्टेजको यो ऊ है तपाईँको सेल है, मैले यहाँबाट सेलेक्ट गर्न नसकेर डाइरेक्टली टाइप गरेको। Equal to sorry more than equal to 40 comma तपाईँको C Comma if L6 greater than equal to 30 comma D plus D plus comma if L6 बराबर ग्रेटर देन बराबर 30 भयो 20 तपाईको कमा तपाईको D comma if L6 greater than equal to, यहाँ ग्रेटर होइन लेस देन गरौँ, यहाँ लेस देन इक्वल टु 20, 20 भन्दा मुनि हाम्रो ई तपाईँको ई राखिदिन्छु है हामी, ग्रेड ई। तपाईँले यदि भइसकेपछि यहाँबाट कतिवटा ब्राकेटले ओपन गरेको छ हामीले त्यतिवटा ब्राकेट नै क्लोज गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9, नौवटा छ होइन, 1 2 3 4 5 6 7 8 9, नौवटाले नै क्लोज गर्नुपर्ने हुन्छ। अब इन्टर गरिदिनुहोस्, हेर्नुहोस् हाम्रो फर्मुला लागिसक्यो। यो ए ल्याएको छ यसले ग्रेड ए, यसलाई ड्रप डाउन गरिदिनुहोस्, यसरी सर्लक्क तानिदिनुहोस् तल, हेर्नुहोस् अटोमेटिकली ग्रेड देखाउँछ। यदि यहाँ तपाईँले मार्क चाहिँ यहाँबाट तपाईँले चेन्ज गर्नुभयो भने अटोमेटिकली यहाँ पनि चेन्ज गरेर आउँछ। हामीले अघिको डेमो पनि देखाएको थियो, सबैमा 90 गरिदिनुहोस्, यहाँ 90 गरिदिनुहोस्, तपाईँको अटोमेटिकली ए प्लस देखाउँछ यसले। हेर्नुहोस् यहाँ ए प्लस देखायो अटोमेटिकली होइन। यसलाई पनि तपाईँलाई म रेड कलरमा राखिदिन्छु, अलिकति डार्क भयो। हाम्रो ग्रेड भयो। अब हामी र्याङ्क निकाल्छौँ होइन। र्याङ्क निकाल्ने तपाईँहरूलाई सायद थाहा होला। यसको लागि इक्वल टु र्याङ्क, तपाईँको र्याङ्कले तपाईँको यहाँ नम्बर्समा तपाईँले हामी र्याङ्क के को आधारमा निकाल्न, हामीले पर्सेन्टेजको आधारमा पनि निकाल्न सकिन्छ, टोटलको आधारमा पनि निकाल्न सकिन्छ होइन। त्यसैले म चाहिँ तपाईँको अहिले टोटलको आधारमा निकाल्छु र नम्बर्समा तपाईँले यो दिएँ, कमा रेफरेन्समा तपाईँको यो सबैलाई दिएँ, यहाँबाट लास्ट अन्त्यसम्मको रेफरेन्सलाई दिएँ, क्लोज गरेँ। यदि गरेपछि तपाईँले यसलाई चाहिँ तपाईँको यहाँ र यहाँ तपाईँको यो J6 र J19 को बिचमा तपाईँले फर्मुला क्लोज गर्नुपर्ने हुन्छ, लक गर्नुपर्ने हुन्छ। त्यसको लागि F4 click गर्नुहोस्, डलरको साइन आउँछ, लक हुन्छ। यहाँ पनि F4 click गर्नुहोस्, डलरको साइन आउँछ। तपाईँले जस्ट इन्टर गरिदिनुहोस् अनि तपाईँले तलसम्म ड्रप डाउन गरिदिनुहोस्, तपाईँको र्याङ्क अटोमेटिकली आउँछ। हेर्नुहोस् होइन, र्याङ्क पनि आयो होला, हेर्नुहोस्। हजुर, यसरी तपाईँले पनि तपाईँको स्टुडेन्ट्सहरूको मार्कसिट यसरी बनाउन सक्नुहुन्छ। हजुर साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अवश्य गर्न नभुल्नुहोला भन्न चाहन्छु। हजुर साथीहरू, आजलाई यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि हामीसँग कनेक्टमा रहनु होला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।